आजको यो बसाइमा कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ, असार महिनामा हुने ग्रहको परिवर्तनले कुम्भ राशिलाई के कस्तो फल प्रदान गर्दैछ, कुन ग्रह कहाँ बसेर के फल प्रदान गर्छ, के कस्ता क्षेत्र तपाईका लागि लाभदायी बन्छन्, शिक्षा, स्वास्थ्य, कृषि, आर्थिक कुरा, विदेश सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नुका साथसाथै भिडियोको अन्तिममा तपाईका लागि विशेष उपाय, शुभ रङ, शुभ दिशा पनि तपाईहरूलाई हामीहरू बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आज पहिलो पटक च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग पर्सनल्ली भेट्न, चिनार कुण्डली हेराउन वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा जोडिन तपाईँहरू सक्नुहुनेछ। कुम्भ राशिका लागि असार महिना कस्तो छ भन्दै गर्दाखेरि असार महिनामा हुने सूर्य, मङ्गल तथा बुध ग्रहको परिवर्तन कहाँ हुँदैछ भनेर हामीहरूले बुझ्नुपर्ने हुन्छ। सूर्य ग्रह असार 1 गतेबाट पञ्चम भावमा मिथुन राशिमा रहनेछ। पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव, सन्तानको भाव, यो एउटा चाहिँ क्रिएटिभिटीको भाव। त यो भावमा रहेर सूर्यले यी क्षेत्रलाई उजागर गर्नेछ, एक्टिभ बनाउनेछ र त्यही ठाउँमा असारको 12 गतेसम्म बुधादित्य राजयोग बनेर त्यो क्षेत्रलाई अझ हाई लेभलमा चाहिँ पुर्याउनेछ। भने असारको 7 गतेबाट मङ्गल ग्रह वृष राशिमा प्रवेश गर्दा तपाईको राशि लग्नबाट चतुर्थ भावमा मङ्गल रहनेछ। घर, परिवार, सम्पत्ति, सवारी साधनको भाव भनेर भनिन्छ चतुर्थ भाव, त्यो भावमा रहँदा मङ्गलको प्रभाव रहनेछ। कुम्भ राशिका लागि असार महिना एउटा सृजनशीलताको, एउटा क्रिएटिभिटीको समय र एउटा जिम्मेवारी वहन गर्ने समय तपाईहरूका लागि रहन सक्छ। महिनाको पहिलो भाग निकै उत्साहजनक रहनेछ। मनमा नयाँ विचारहरू आउनेछन्, सृजनात्मक काममा सफलता मिल्नेछ। तर महिनाको मध्य समय पछाडि पारिवारिक जिम्मेवारी बढ्नेछ, कार्यक्षेत्रका विषयहरू बढी महत्त्वपूर्ण हुनेछन्। धेरै कुम्भ राशिका व्यक्तिहरूले यो असार महिनामा नयाँ योजना सुरु गर्न सक्नुहुनेछ, अध्ययन अथवा तालिममा चाहिँ सफलता प्राप्त गर्न सक्नुहुनेछ, प्रेम सम्बन्धमा प्रगति हुने देखिन्छ, घर जग्गाको विषयमा निर्णय लिन सक्नुहुनेछ, करियरमा एउटा नयाँ अवसर तपाईहरूलाई प्राप्त हुने सङ्केत छ। अब एक एक ग्रहको विषयमा चर्चा परिचर्चा गरौँ। सूर्य ग्रह पञ्चम भावमा रहनु अत्यन्तै राम्रो मानिन्छ, किनकि पञ्चम भावमा रहने बित्तिकै यसले शिक्षाको भाव हो त यसले शिक्षामा सफलता, अध्ययनमा सफलता तपाईहरूलाई दिलाउनेछ, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफलता दिनेछ। सन्तानको भाव भएको कारणले सन्तानबाट राम्रो हुनेछ, सन्तानबाट खुसी मिल्नेछ, आत्मविश्वास यसले चाहिँ बढाउनेछ, हैन। प्रेम भाव भएको कारणले प्रेममा पनि सफलता दिनेछ। यो एउटा चाहिँ क्रिएटिभिटीको भाव भएको कारणले एउटा तपाईँ नयाँ कुरामा चाहिँ लाग्न सक्नुहुन्छ। विशेष गरेर युट्युब, मिडिया, लेखन, शिक्षण, ज्योतिष तथा कला क्षेत्रमा काम गर्नेहरूलाई यसले राम्रो अवसर प्रदान गर्नेछ। त्यसमा असार 12 गतेसम्म बुध मिथुन राशिमा आफ्नै राशि पञ्चम भावमा हुँदा बुधादित्य राजयोगले गर्दाखेरि तपाईँको ज्ञान बुद्धि विवेक अत्यन्तै वृद्धि हुनेछ, स्मरण शक्ति तपाईँको बढ्नेछ, परीक्षा तथा प्रतिस्पर्धामा तपाईँलाई सफलता मिल्नेछ, व्यापारिक बुद्धि बलियो हुनेछ, सामाजिक सञ्जालबाट लाभ हुनेछ। यो समय विद्यार्थी तथा सृजनात्मक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि अत्यन्तै शुभ छ। बुध ग्रह कर्कट राशिमा प्रवेश गर्नेछ असारको 12 गते पछाडि, जुन षष्ठम भावमा जानेछ। तत्पश्चात कामको चाप अलिकति बढ्न सक्छ, प्रतिस्पर्धा बढ्न सक्छ। 12 गते पछाडि जागिरमा जिम्मेवारी बढ्न सक्छ र स्वास्थ्यप्रति पनि अलिकति ख्याल गर्नुपर्छ। एउटा कुरा के हो भन्दाखेरि कामको दबाब बढे पनि मेहनत गर्ने व्यक्तिले मेहनतको उचित प्रतिफल भने प्राप्त गर्न सक्नुहुनेछ। असार 7 गतेबाट मङ्गल ग्रह वृष राशिमा रहँदा चतुर्थ भाव एक्टिभ हुन्छ। चतुर्थ भावमा मङ्गल रहँदा यसका दुईवटा पक्ष, सकारात्मक र नकारात्मक दुवै पक्ष रहनेछन्। सकारात्मक पक्ष भनेको घर जग्गा सम्बन्धी काम तपाईँका बन्नेछन्, सम्पत्ति जोड्ने अवसर मिल्नेछ, सवारी साधन खरिद गर्ने योग बनेको छ, पारिवारिक विषयमा तपाईँ सक्रिय हुन सक्नुहुन्छ। तर चतुर्थ मङ्गलले नराम्रो पनि केही फलहरू दिन्छ। के हो ला त नराम्रो भन्दाखेरि घरमा विवाद हुन सक्छ, मानसिक रूपमा फ्रस्ट्रेसन तपाईँलाई रहन सक्छ, आमाको स्वास्थ्यप्रति चिन्ता रहन सक्छ र सवारी साधन चलाउँदा सावधानी तपाईँले अपनाउनु पर्ने देखिन्छ। त यो ग्रहहरूको कुन ग्रह कहाँ बस्दा के फल प्रदान गर्छ भन्ने विषय भयो भने अब आर्थिक विषय। असार महिना आर्थिक दृष्टिकोणले राम्रो देखिन्छ। विशेष गरेर तपाईलाई लाभ हुन सक्ने क्षेत्र शिक्षा, अनलाइन काम, प्रविधिसँग जोडिएका काम, सामाजिक सञ्जाल, परामर्श, सृजनात्मक व्यवसायबाट तपाईँलाई विशेष लाभ हुने देखिन्छ। महिनाको मध्यपछि स्वास्थ्य, घर वा सवारी खर्च भने तपाईँको बढ्न सक्ने देखिन्छ। अब करियर, जागिर गर्ने कुम्भ राशिका व्यक्तिहरूका लागि यो महिनाको दोस्रो भाग महत्त्वपूर्ण छ। तपाईँको मेहनतको मूल्याङ्कन हुनेछ। कतिपयलाई नयाँ जिम्मेवारी प्राप्त हुनेछ। पदोन्नतिको सङ्केत छ। नयाँ अवसर मिल्नेछ। वरिष्ठको सहयोग मिल्न सक्छ। सहकर्मीसँग व्यवहार राम्रो राख्नुभयो भने थप लाभ पनि तपाईँहरूलाई हुने देखिन्छ। व्यापार व्यवसायमा व्यापार गर्नेहरूका लागि समय राम्रो देखिन्छ। विशेष गरेर शिक्षा, प्रविधि, डिजिटल सेवा, मिडिया, कृषि, घर जग्गा सम्बन्धी क्षेत्रमा लाभको सम्भावना छ। नयाँ लगानी गर्दा दीर्घकालीन सोच राखेर चाहिँ लगानी गर्नुहोस्, एकदम तपाईँहरूलाई राम्रो हुन्छ। केमा लगानी गर्ने त भन्दाखेरि शिक्षामा लगानी गर्नुहोस्, प्रविधिमा, डिजिटल सेवामा लगानी गर्नुहोस्, मिडियामा गर्नुहोस्, कृषिमा गर्नुहोस्, घर जग्गामा गर्नुहोस्, राम्रो हुन्छ। विद्यार्थीहरूका लागि अत्यन्तै शुभ छ, किनकि पञ्चम भावमै बुधादित्य राजयोग सूर्य ग्रह बसेको छ। विशेष गरेर विज्ञान, सूचना प्रविधि, इन्जिनियरिङ, ज्योतिष, व्यवस्थापन, अनुसन्धान जस्ता क्षेत्रमा राम्रो सफलता मिल्छ। प्रतियोगितात्मक परीक्षामा पनि सकारात्मक परिणाम आउन सक्ने सङ्केत छ। प्रेम जीवनमा खुसीको वातावरण बन्नेछ, किनकि पञ्चम भावमै बुधादित्य राजयोग बनेको छ। मङ्गलको प्रभावले घर परिवारको हस्तक्षेपले कहीँ प्रेम सम्बन्धमा भने तनाव पनि ल्याउन सक्छ। वैवाहिक जीवन भने सामान्यतया राम्रो नै रहनेछ। सन्तान पक्षबाट शुभ समाचार प्राप्त हुन सक्छ। सन्तानको शिक्षा वा उपलब्धिले गर्व महसुस गराउन सक्छ। सन्तान प्राप्तिको चाहना राख्नेहरूका लागि पनि शुभ सङ्केत छ। स्वास्थ्यमा छातीसँग सम्बन्धित कुराहरू, पेटसँग सम्बन्धित कुराहरूमा अलिकति ख्याल गर्नुपर्ने देखिन्छ भने छोटो दूरीको यात्रा लाभदायी छ। घर जग्गाको सिलसिलामा, पारिवारिक कामको सिलसिलामा यात्रा हुने देखिन्छ। यो महिना आध्यात्मिक रूपमा सकारात्मक छ। शनिदेवको पूजा आराधना गर्ने, भगवान शिवको आराधना गर्ने, हनुमान चालिसा पाठ गर्ने, विष्णु सहस्रनाम पाठ गर्नाले तपाईँलाई शुभ हुनेछ। यो महिना तपाईँले ख्याल गर्नै पर्ने कुरा के गर्ने के नगर्ने भन्ने विषयमा गर्ने कुराहरू त भए के नगर्ने त भन्दाखेरि घर परिवारमा चाहिँ रिसलाई कन्ट्रोल गर्नुहोस्, कामको दबाब घरमा लिएर नजानुहोस्, आमाको स्वास्थ्यप्रति सचेत रहनुहोस्, सवारी चलाउँदा ख्याल गर्नुहोस्, कामको तनाव घरमा नलैजानुहोस्, स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्। तपाईँका लागि असार महिनामा हुने शुभ पक्षहरू शिक्षा र बुद्धिको विकास, प्रेममा सफलता, सन्तान सुख, आर्थिक अवसर, करियरमा प्रगति र नयाँ सृजनात्मक अवसरहरू तपाईँहरूलाई प्राप्त हुने देखिन्छ। यो त थियो कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 साल असार महिनाको मासिक राशिफल। अब हामीले कुम्भ राशिका लागि शुभ अङ्क, शुभ रङहरू बताउँछौँ, उपाय बताउँछौँ। शुभ अङ्क 4 8 5, शुभ रङ आकाशी निलो, गाढा निलो, बैजनी, शुभ दिशा पश्चिम दिशा, दक्षिण पश्चिम दिशा र उपाय हरेक शनिबार शनिदेवको पूजा गर्नुहोस् अनि ओम सम शनैश्चराय नमः मन्त्र कमसेकम 108 पटक यो मन्त्रको जप गर्नुहोस्। कालो तिलको दान गरिदिनुहोस्, मासको दाल, निलो वस्त्रहरू दान गरिदिनुहोस्, शुभ फल प्राप्ति हुन्छ। मित्रहरू, तपाईँहरूलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मसँग पर्सनली जोडिन चाहने जनहरू वाट्सएपमा जोडिएर, भाइबरमा जोडिएर घरमै बसी बसी अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ र भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू वाट्सएपमा भाइबरमा जोडिनुहोला। नम्बर रहेको छ 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै अहिले बिदा हुने समय आएको छ, बिदा हुन्छु। नमस्कार।